नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रहेको थियो प्रेम गीत 3। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा को नायिका होला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको थियो भने यतिखेर प्रेम गीत 3 फिल्मको लागि नायिका फाइनल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी पछिल्लो समय प्रेम गीत 3 फिल्ममा को नायिका होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको लागि यतिखेर नायिका पनि फाइनल गरिसकेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा अब हामीले नायिकाको रूपमा भने क्रिस्टिना गुरुङ र स्नेहा पौडेललाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। अब हामीले नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा मुख्य भूमिकामा प्रदीप खड्का, शिव श्रेष्ठ, सुनिल थापा, त्यसैगरी नवनायक मनिष राउत, त्यसैगरी नायिकामा भने हामीले क्रिस्टिना गुरुङ, त्यसैगरी स्नेहा पौडेललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब दर्शकबिनहरूले प्रेम गीत 3 हेर्नको लागि कम्तीमा पनि 10 महिना कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो love station. Love station film release भएको ठिक एक वर्षपछि प्रेम गीत 3 रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि प्रदीप खड्काका फ्यानहरूले यतिखेर प्रदीप खड्काको नयाँ फिल्म प्रेम गीत 3 हेर्नको लागि एक वर्ष कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।